कम्युनिस्ट पार्टीलाई एकीकरण गरेर सकेसम्म ढङ्गले मुलुकको रूपान्तरणको लागि हाम्रो रणनीति भनेको साम्यवाद हो। कार्यनीति हाम्रो फरक हुन सक्छ, कार्यशैली फरक हुन सक्छ, पार्टी फरक हुन सक्छ, तर विचार भनेको हाम्रो मार्क्सवादी लेनिनवादी नै हो। अब नेपालका कम्युनिस्टहरूलाई एकीकरण गरेर मुलुकको अथाह विकास र समृद्धि गर्नुपर्छ।
एनसेलको 57 अर्ब राज्यलाई ट्याक्स जुन तिर्नुपर्ने थियो, त्यो ट्याक्स अहिलेसम्म तिरिएको छैन। सम्मानित सर्वोच्च अदालतमा अहिले पनि विचाराधीन छ। यसको बारेमा सर्वोच्च अदालतले किन छिटो निर्णय गर्दैन? यो
भ्रष्टाचारको विरुद्धमा, व्यतिथको विरुद्धमा बोल्दै गर्दा राज्यले मलाई अहिले हतगडी लगाएर गोलघरभित्र कोच्ने भए कोचोस्, तर मंगल थापा जस्ता युवाहरू बोल्न डराउँदैन। हो, हाम्रा कमी कमजोरीहरू हुन सक्छन्, छन्, यो कुरा स्वीकार्छु म। आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आइसके पनि विकास र समृद्धि भएको छैन। नेताहरूको विकासप्रतिको धारणा के हो, अवधारणा के हो, साइन्टिफिक कन्सेप्ट के हो, हामी यसमा क्लियर हुनुपर्छ। म आरसी मैनालीजीलाई अपिल गर्न चाहन्छु, अब हामी नेपाल कम्युनिस्ट पार्टीलाई एकीकरण गरेर सकेसम्म ढङ्गले मुलुकको रूपान्तरणको लागि हाम्रो रणनीति भनेको साम्यवाद हो। कार्यनीति हाम्रो फरक हुन सक्छ, कार्यशैली फरक हुन सक्छ, पार्टी फरक हुन सक्छ, तर विचार भनेको हाम्रो मार्क्सवादी लेनिनवादी नै हो। अब नेपालका कम्युनिस्टहरूलाई एकीकरण गरेर मुलुकको अथाह विकास र समृद्धि गर्नुपर्छ। नेपालका उत्पीडित समुदायको घरमा विकास जानुपर्छ, समृद्धि जानुपर्छ। म त्यही भन्न चाहन्छु। आजको दिनमा एनसेलको विषयमा के हो त खास? सरकारले गर्न खोजेको के हो? सरकार यसप्रति गम्भीर किन हुँदैन? भ्रष्टाचारीहरूलाई किन जोगाइराखेको छ? हिजो प्रचण्डजीको म पनि एउटा कार्यकर्ता हुँ, किनभने उहाँ कम्युनिस्ट पार्टीमा लामो समयदेखि योगदान गरेको नेता हो। त्यसै गरी माधव नेपालहरूलाई पनि अपिल गर्न चाहन्छु, विप्लवहरूलाई पनि अपिल गर्न चाहन्छु कि मार्क्सवादी लेनिनवादीको विचार ओढेर काङ्ग्रेसको पाउमा परेर आफ्नो विचारलाई नैतिकहीन दिशातर्फ लिने त्यो खालको अभियानमा तपाईँ जस्तो नेताहरू लाग्नुहुन्न। अहिले आजको दिनमा तपाईँलाई प्रश्न थाहा भइसक्यो, देशमा शक्तिशाली पार्टी, जनप्रिय पार्टी, लोकतान्त्रिक पार्टी, देशभक्त पार्टी भनेको नेकपा एमाले हो। त्यो तपाईँले मूल्याङ्कन गर्ने कुरा हो। आज ओपोजिसनमा हुँदा हुँदै पनि देशी विदेशी शक्तिहरूले नेकपा एमालेलाई परास्त पार्नको लागि विभिन्न किसिमका डलरहरूको कन्ट्रिब्युसन गरे पनि आज नेकपा एमाले जनताको हिसाबले, राष्ट्रवादी चिन्तन, राष्ट्रवादी विचारका हिसाबले, प्रगतिशील विचारधाराका हिसाबले, इमान्दार कार्य र कार्यक्रमका हिसाबले आज नेकपा एमाले यो देशको राष्ट्रवादी शक्ति र बलियो शक्तिको रूपमा आफूलाई उभ्याउन सफल भएको छ। तपाईँलाई थाहा छ, आज हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली बुढो हुँदा पनि आज महाकाली मेची अभियानको एउटा विचारक, कम्युनिस्ट पार्टीको एउटा सम्मानित नेताको रूपमा आफूलाई स्थापित गरेको छ। म आफ्नो पार्टीको मात्र भजन गाउन यहाँ आइनँ। लोकतन्त्रलाई बचाउनुपर्छ, गणतन्त्रलाई बचाउनुपर्छ। आरसीजी उहाँ दिनुहोस्, हामी व्यवस्थाका विरोधीहरूलाई ढाल्नको निम्ति हामी तरवार प्रयोग गर्दैनौँ, हामी खुँडा प्रयोग गर्दैनौँ, हामी खुकुरी प्रयोग गर्दैनौँ, हामी कलम र विचार प्रयोग गर्छौँ। हेक्कारोस् राजावतीका साथीहरूलाई, हेक्कारोस्। जुन राज संस्थाले आफ्नो दाई भाउजू, आफ्नो छोरा सुधार्न सकेका छैन, आफ्नो परिवार बचाउन सकेन, त्यो राज संस्थाले देश बचाउँछ? तपाईँ हामीलाई बचाउँछ? हामीलाई थाहा छैन। पञ्चायतको इतिहास हामीलाई थाहा छैन, मूर्ति चोरको इतिहास हामीलाई थाहा छैन। जहाँ राजा जान्छ त्यहाँ कार्पेटको त्यो पुरै चाहिँ एउटा सम्मान गरेर खुट्टामा पाउमा परेर त्यो प्रवृत्तिको अन्त्य गणतन्त्रवादीबाट भएको होइन। आज दलितको छोरा यो देशको डाक्टर भएको छ, आज किसानकी छोरी यो देशको राष्ट्रपति भएकी छन्, किसानको छोरा यो देशको मन्त्री भएको छ। अनि यो व्यवस्थालाई चुनौती दिने म भन्न चाहन्छु, गणतन्त्रवादी साथीहरूलाई अपिल गर्न चाहन्छु। मैले भन्न खोजेको काङ्ग्रेसको इतिहास पनि छ मुलुक बनाउनुको लागि।
काङ्ग्रेसको योगदान पनि छ, तर हामी विवेकशील भएर लोकतन्त्रलाई बचाउनुपर्छ। लोकतन्त्रका लागि, नेपाली जनताका लागि, राष्ट्रिय एकताका लागि, राष्ट्रिय अखण्डताका लागि, संविधानका लागि हामी आहुति दिन तयार छौँ। मंगल थापा बाँच्ला नबाँच्ला त्यो फरक कुरा। लोकतन्त्रका लागि कसैले मलाई खुकुरी प्रहार गर्छ भने गरोस्। भ्रष्टाचारको विरुद्धमा, व्यतिथको विरुद्धमा बोल्दै गर्दा राज्यले मलाई अहिले हतगडी लगाएर गोलघरभित्र कोच्ने भए कोचाओस्, तर मंगल थापा जस्ता युवाहरू बोल्न डराउँदैन। किनभने म एउटा आफ्नो एउटा चाहिँ जीविका, मेरो परिवार होला, मेरो समाज होला, म त राजनीतिका लागि, समाजका लागि, देशका लागि मेरो परिवार त्यागे मान्छे। म त मेरो श्रीमतीलाई पनि भन्छु, मेरो आश नगर्नुहोस्, मेरो भरोसा नगर्नुहोस्, म देशको लागि हिँडेको मान्छे, म मेरो केही भर छैन। तिमी जुन ठाउँमा छौ ठिक छौ, म जुन ठाउँमा छु म ठिक छु। 2046 सालमा यो देशमा राजाको शासन थियो, राजा वीरेन्द्र थिए। जननेता मदन भण्डारीले भन्नुभएको थियो, महाराज हामी शासनदेखि, हामी सत्तादेखि, हामी शक्तिदेखि, हामी पावरदेखि डराउने भए झापा आन्दोलनको, झापा विद्रोहको सृष्टि हुन्थेन। म भन्न चाहन्छु, व्यतिथिका विरुद्धमा बोल्दै गर्दा एनसेल प्रकरणमा आएका समाचार यति सत्य र तथ्यका आधारमा बाहिर आएको न्युज हो भने अहिलेको प्रधानमन्त्रीलाई चुनौती दिन चाहन्छु, तपाईँले जनयुद्धको कमान्डर भ्रष्टाचारका लागि गरेको हो भने नेपाली जनताले आगामी दिनमा तपाईँलाई कारवाही गर्नेछन्। त्यसको जिम्मा मंगल थापाले लिन्छ, किनभने भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। भन्नु खोजेको के हो? भौतिक होइन। भन्नु खोजेको के हो? गाली होइन, चुनाव मार्फत गर्छ नेपाली जनताले। भन्दै म मेरा विचारहरू यहीँ राख्न चाहन्छु। Thank you so much.
Nepali काङ्ग्रेसका नेता पुष्प शाहीलाई अनुरोध गर्दछु।
रिपोर्टर्स क्लबमा आयोजित यस कार्यक्रममा पाल्नुहुने नेकपा एमालेका युवा नेता मंगल थापाज्यू, नेकपा माओवादी केन्द्रका युवा नेता आरसी मैनालीज्यू, साई युवा शक्तिका अध्यक्ष पशुपति खड्काज्यू, यहाँ उपस्थित रहनुभएका राज्यको चौथो अङ्गका रूपमा स्थापित पत्रकार मित्रहरू, नेपाली कङ्ग्रेसको तर्फबाट यहाँहरूमा हार्दिक जय नेपाल टक्राउन चाहन्छु। आज रिपोर्टर्स क्लबले दुई तीनवटा टपिक्समा बोल्नका निमित्त आमन्त्रित गरेको छ। समसामयिक राजनीति, एनसेल प्रकरण र केही व्यक्तिहरूले बोलेका कुराहरूलाई आफ्ना विचारहरू सम्प्रेषित गर्नका निमित्त बोलाउनु भएको छ। त्यसका निमित्त रिपोर्टर्स क्लबलाई हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष त थुप्रै कुराहरू हामीले बुझेका छौँ, हामीले सुनेका छौँ, हामीले पढेका छौँ र यतिखेर यो देशमा हाम्रा अग्रजहरूले लामो त्याग, तपस्या, बलिदानी र समर्पण गरे बापत त्यसको प्रतिफल स्वरूप हामी आज लोकतान्त्रिक गणतन्त्रको यात्रामा छौँ। हिजो नेपालीहरू दासताको रूपमा आफ्नो जीवन व्यतीत गरिरहेका थिए भने आज लोकतान्त्रिक गणतन्त्र आइसक्दा हामीहरू अर्थात् जनताहरू यो देशको नागरिक बनेका छन्। जनताहरू सार्वभौमसत्ता सम्पन्न अधिकार प्राप्त गरेका छन्। हिजो दासतामा आफ्नो जीवनयापन गर्नुपर्ने एउटा नागरिक, एउटा किसानको छोरो यो देशको राष्ट्रपति बनेको छ, कार्यकारी प्रधानमन्त्री बनेको छ, मन्त्री बनेको छ, मुख्य सचिव भएको छ। अर्थात् विभिन्न क्षेत्रमा आफूले काम गर्न सक्ने विभिन्न क्षेत्रमा उसले आफ्नो दक्षता भएको ठाउँमा, योग्यता भएको ठाउँमा काम गर्ने स्वतन्त्रता छ। र यतिखेर स्वाभाविक रूपमा हामी जुन उद्देश्यका साथ, जुन लक्ष्यका साथ हामी अगाडि बढेका थियौँ, त्यो लक्ष्य, त्यो उद्देश्य स्वाभाविक रूपमा हामीले प्राप्त गर्न सकेका छैनौँ, त्यो सत्य कुरा हो। तर यसको अर्थ यो पनि होइन कि हामीले गरेका उपलब्धिहरू आज केही भएका होइनन् भन्ने पनि होइनन्। धेरै उपलब्धिहरू हासिल गरेका छौँ। आज यातायातको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, विभिन्न क्षेत्रमा हामीले गुणात्मक प्रगति पनि गरेका छौँ। हिजो राज संस्थाले राज्य संयन्त्र चलाइरहँदा र आजको लोकतान्त्रिक गणतन्त्रको जुन शासन चलिरहेको छ यसमा तुलना गर्दा आकाश जमिनको फरक छ। हामीले देखेका छौँ राज्य सञ्चालन गर्दै गर्दा विभिन्न काण्डहरू आउने गरेका छन्। ती काण्डहरूमा अहिले आजिया काण्ड पनि एउटा महत्त्वपूर्ण काण्ड हो। यो देशका निमित्त ठुलो दुर्भाग्य हो। एनसेलको 57 अर्ब राज्यलाई ट्याक्स जुन तिर्नुपर्ने थियो, त्यो ट्याक्स अहिलेसम्म तिरिएको छैन। सम्मानित सर्वोच्च अदालतमा अहिले पनि विचाराधीन छ। यसको बारेमा सर्वोच्च अदालतले किन छिटो निर्णय गर्दैन, यो शङ्कास्पद छ। एउटा देशको सबैभन्दा माथिल्लो तह न्यायको शक्ति पृथकीकरणमा जसको महत्त्वपूर्ण भूमिका हुन्छ, राज्यको अभिभावकको रूपमा पनि एउटा न्यायालयलाई हेरिन्छ। त्यो न्यायालयले राष्ट्रलाई, राज्यलाई तिर्नुपर्ने ट्याक्स नतिर्ने एउटा चाहिँ संस्थालाई अहिलेसम्म किन चाहिँ विचाराधीनमा राखियो, यो प्रश्नवाचक चिन्ह छ। म अनुरोध गर्न चाहन्छु तत्काल यसको फैसला होस्, जनताको पक्षमा, राज्यको पक्षमा। यो देशमा कसैले पनि ट्याक्स छल्न पाइँदैन। त्यो जनताको पसिना, जनताको रगतको लगानीबाट चाहिँ सिंचित भएर त्यसको परिणाम आएको हो। त्यो कसैले पनि छल्न मिल्दैन। जो कानुन अनुसार राज्यलाई कर तिर्दैन, ट्याक्स तिर्दैन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ, त्यस्ता संस्थाहरूलाई कानुनको परिधिभित्र ल्याएर कारबाही गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको माग छ। नेपाली कङ्ग्रेसको त्यसको निमित्त जहिले पनि तपाईँको चाहिँ खबरदारी गर्न चाहन्छ। अहिले एनसेल बिक्री भएको छ, राज्यलाई थाहा छैन। कमिसनको नाममा, घोटालाको नाममा राज्यलाई ठगी गरेर यसबाट अरबौं रुपियाँ आम्दानी गरेर धनी हुन खोज्ने जोसुकै हुन् तिनीहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ, कारबाही गर्नुपर्छ। राज्यले अहिले एउटा छानबिन समिति गठन गरेको छ। हामीलाई विश्वास छ यो छानबिन समितिले छिट्टै प्रतिवेदन पेश गरोस् र पेश गरिसकेपछि जो दोषी प्रमाणित हुन्छन् तिनीहरूलाई हदैसम्मको कानुनी कारबाही होस् भन्ने माग गर्न चाहन्छु। यदि त्यसमा कहीँ कतैबाट तपाईँको पक्षपातपूर्ण तरिकाले छानबिन भयो र कसैको चाहिँ त्यसमा चाहिँ तपाईँको संरक्षण हुने परिस्थिति सिर्जना भयो भने नेपाली कङ्ग्रेसका युवाहरू, नेपाली कङ्ग्रेस त्यसका विरुद्ध लड्न तयार छ।